निस्किनुहुन्छ? होइन, अहिले निस्किनुहुन्न क्या, भेट्न आउनु भएको नेताहरू भेट्न आउनु।
ल हेर्नुहोस्, यहाँ यस्तो भिडभाड देख्न सक्नुहुन्छ यहाँ, यी यता पनि सबै
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भेट्नेहरूको नखु कारागारमा लाग्यो घुइँचो। ज्वाला सङ्ग्रौलाले गरिन् यस्तो घोषणा। रवि लामिछाने छुट्ने विषयमा के हुँदैछ त चर्चा, यसको पुरा जानकारी। निर्वाचन 10,926 मतदान स्थल 3,518 अति संवेदनशील। निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्नु सरकारको प्रमुख ध्येय हो, सञ्चार मन्त्री खरेल। हेटौडामा सडक विस्तारको नाममा 531 घर टहरा एकै दिन भत्काइयो, सर्वोच्चको आदेश समेतको अवज्ञा। सिंहदरबार अवलोकन गर्न जाँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेट्दै समाजमा महिलामाथि हुने अदृश्य हिंसा अझै उस्तै, न्यायाधीश मल्ल। कुटीको नक्सा बनाउनेलाई सख्त कारवाही गर्नुपर्छ, शिक्षा मन्त्री पुनको जिकिर। केपी शर्मा ओली जोगी होइनन्, महेश बस्नेतको भनाई। मुख्यमन्त्री यादवले मङ्सिर 24 गते विश्वासको मत लिने तयारी। रासपाका प्रतिनिधि सभा उम्मेद्वारका लागि आवेदन खुल्ला, 25,000 रुपियाँ शुल्क लाग्ने तनहुमा खाद्य नमुना सङ्कलन गरिँदै मधेसका मुख्यमन्त्री र 3 जना मन्त्रीको शपथ ग्रहण आज। पुरानो नेतृत्वले एमाले छाड्दै जाँदा वर्तमान नेतृत्वमा सर्वसत्तावाद हाबी भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी काङ्ग्रेसको कोइराला परिवारका 4 सदस्यको 10 पटक नेतृत्व कसले मार्ला त अब बाजी। रुकुम पश्चिममा जनार्दनको विरोधका लागि नेकपाको जिल्लाभर उर्दी 10 जना पनि भएनन् उपस्थिति, सबै जनार्दनतर्फ। महाधिवेशनको उद्घाटनमा 50,000 बढी युवा उतार्ने युवा संघको दाबी। गुरिया जिल्लामा जनार्दन शर्मा आउँदा कालो झण्डा र नाराबाजी। 12 वर्षीय बालिकाको हत्याको आरोपमा पक्राउ परेका व्यक्ति प्रहरीले गयो सार्वजनिक। अनुपम प्रकृति र संस्कृतिको संरक्षण र प्रवर्धन गरिनुपर्छ, सञ्चार मन्त्री खरेल। र प्रधानमन्त्रीको राजीनामा माग्दै बालुवाटारको गेटमा पर्चा टाँस्ने युवक पक्राउ। मिराजको टोलीबाट थिए युवा। मधेसका नवनियुक्त मुख्यमन्त्री यादवले लिए शपथ। अदालतको फैसलामा उल्लेख गर्न थालियो मिसिल नष्ट भएको बेहोरा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार।
लाइभमा हुनुहुन्छ। म यतिखेर नखु कारागार अगाडि छु र अहिले यहाँ हाम्रो पत्रकार मित्रले भने जस्तै राजनीतिको एपिसेन्टर भनेर नखु कारागारलाई भनिरहँदा दिनैपछि यहाँ पत्रकार साथीहरूको साथै रवि लामिछानेलाई भेटघाट गर्ने विभिन्न दलका नेताहरूको बाक्लो भिडभाड हुन थालेको छ। र हिजोको दिनमा न्युज 24 मा साथीहरूको भिडभाड हुन्थ्यो न्याय माग्नको लागि। अहिले रवि लामिछाने चाहिँ एउटा कैदी हुँदाखेरि पनि, कारागारभित्र बन्दी अवस्थामा रहँदाखेरि पनि रवि लामिछानेप्रति विश्वास भरोसा गरेर पुग्ने आम नागरिकहरूको भिडभाड त्यस्तै बाक्लो छ। यहाँ देख्न सक्नुहुन्छ सबै आम नेपाली नागरिकहरू सबै रवि लामिछानेलाई, ए रवि लामिछानेलाई भेट्न।
छैन, रवि लामिछानेलाई भेट्न भेट्न मात्रै, रवि लामिछानेलाई भेट्न
ल हेर्नुहोस् यहाँ,
निस्किनुहुन्छ? होइन, अहिले निस्किनुहुन्न क्या, भेट्न आउनु भएको नेताहरू भेट्न आउनु।
ल हेर्नुहोस् यहाँ यस्तो भिडभाड देख्न सक्नुहुन्छ यहाँ, यी यता पनि सबै उता पनि बाक्लो भिडभाड छ। यही हो नखु कारागार जहाँभित्र रवि दाईलाई राखिएको छ। लाइभ धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो राजनीतिको एपिसेन्टर भनेर नखु कारागारलाई भन्दै गर्दा ऊ त्यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु। त्यहाँ।
त्यस्तै उता हेटौडामा हातै हातमा लाल पूर्जा नक्सा पास र कर तिरेको प्रमाण भएको घरधनीहरूको 531 घर टहरा सडक विस्तारको नाममा एकै दिन डोजर चलाएर भत्काइएका छन्। सडक विभाजन कार्यालय हेटौडा र जिल्ला प्रशासन कार्यालय मकवानपुरले करिब 500 सुरक्षाकर्मी परिचालन गर्दै शनिबार बिहान झिसमिसीमै डोजर परिचालन गरेका हुन्। पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको सडक सीमा राइट अफ वे विस्तार गर्ने नाममा करिब 50 वर्षदेखि लालपूर्जा भई बसेका संरचना समेत भत्काइएपछि स्थानीय आक्रोशित भएका छन्। धेरै बाल बालिका वृद्ध वृद्ध घरमै सुतिरहेको अवस्थामा उठाएर सामानसहित घर भत्काइएको प्रभावितहरूले बताउँदै आएका छन्। रातो माटेदेखि उद्योग वाणिज्य संघ चौकी टोल हुँदै बुद्ध चोक जिल्ला प्रहरी कार्यालय सडकको केन्द्रदेखि दायाँ बायाँ 25-25 गजभित्र परेको संरचना डोजर लगाइएको छ। एकछिनमै घर टहरा पसल र गोदामसँगै विद्युत, टेलिफोन र इन्टरनेट सेवा पनि अवरुद्ध हुँदा हेटौडा बजार दिनभर अस्तव्यस्त बनेको हो। सडक डिभिजन कार्यालय गुरुप्रसाद अधिकारीले पहिलो दिन 531 संरचना सांकेतिक रूपमा भत्काइएको बताउँदै घरधनीले सामान स्वयं हटाउन समय दिने बताए। डिभिजनले मङ्सिर 5 गते 15 दिनको सूचना जारी गर्दै रातो माटेदेखि सामरी पुल र बुद्ध चोकदेखि राप्ती पुलसम्मको घर टहरा हटाउन निर्देशन दिएको थियो। शुक्रबार मात्रै सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सडक विस्तारको सूचना नगरी यथास्थितिमा राख्न आदेश दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व सांसद बिन्दवासिनी कंसकारले दायर गरेको रिटमा अदालतले कार्यान्वयनमा रोक्न निर्देशन दिएको भए पनि भोलिपल्टै धेरै घरमा डोजर चलाइएको थियो। आदेश देखाउने केहीको संरचना जोगिए पनि आदेश नदेखाउन पाउने अवस्थाका अनेक घर भत्काइएपछि प्रभावितहरूले प्रशासनमाथि विभेदपूर्ण व्यवहार गरेको आरोप पनि लगाएको छन्। सडक भित्री सीमा पर्ने उद्योग वाणिज्य संघ मकवानको भवन पनि डोजरले भत्काइदिएको छ। संघले स्वेच्छाले भत्काउन समय सीमा पुग्दा समेत अटेर गरेपछि प्रशासनले बलपूर्वक संरचना हटाएको डिभिजनले जनाएको छ। भत्काइएका घरधनी विस्थापित बजार प्रभावित हेटौडाले मुख्य बजार क्षेत्रको एकैपटक ठूलो संख्यामा घर टहरा भत्किएपछि सयौं परिवार विस्थापित भएका छन्। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 10,926 मतदान स्थलहरू रहने भएका छन्। निर्वाचन आयोग, गृह मन्त्रालय तथा सुरक्षा निकायहरूले समेत रिपोर्ट र मतदाताहरूको संख्यालाई आधार मानेर 10,926 मतदान स्थल राख्ने गरी तयारी भएको छ। अघिल्लो निर्वाचनको मतदान स्थलहरू र अहिलेको मतदानको संख्या समेतलाई मध्यनजर गरेर 10,926 मतदान स्थलहरू राख्ने गरी तयारी गरिएको छ। यो अहिलेसम्म प्रारम्भिक तयारी रहेको र यसमा केही थपघट नसक्ने गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताएका छन्। 10,923 मतदान स्थल रहने गरी एक चरणको छलफल भएको छ। यसमा केही तलमाथि हुन सक्छ काफ्लेले जानकारी दिएका छन्। उक्त मतदान स्थल मध्ये 3,518 मतदान स्थलहरू अति संवेदनशीलको सूचीमा रहेको बताइएको छ। सुरक्षा चुनौतीको आधारमा मतदान स्थलहरूलाई सामान्य, संवेदनशील र अति सामान्य गरी तीन भागमा वर्गीकरण गरिएको छ। जसमध्ये सुरक्षा निकायको रिपोर्टको आधारमा अहिले 3,518 मतदान स्थललाई अति संवेदनशीलको स्थलको रूपमा सूचीमा राखिएको छ। अति संवेदनशील मतदान स्थल सोही अनुसार सुरक्षाकर्मी थप परिचालन गर्ने तयारी गरिएको छ। त्यसैगरी 4,529 मतदान स्थललाई संवेदनशीलको सूचीमा राखिएको छ। तराईका जिल्लाहरूमा बढी अति संवेदनशील र संवेदनशीलको सूचीमा परेका छन्। 2,879 मतदान स्थललाई भने सामान्य सूचीमा राखिएको छ। यसरी वर्गीकरण गरिएका मतदान स्थलहरूमा सुरक्षाकर्मीको संख्या कति र कसरी परिचालन हुने भन्ने बारे छलफल भइरहेको छ। यसको अन्तिम टुङ्गो लाग्न बाँकी रहेको छ। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनको क्रममा खण्डहर बनेका सिंहदरबार परिसरमा अवलोकन गर्न भएकी छन्। उनी आइतबार दिउँसो अवलोकनका लागि सिंहदरबार जाने कार्यक्रम रहेको उनी निकटस्थहरूले जानकारी दिएका छन्। सो क्रममा उनले प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेटवार्ता गर्ने कार्यतालिका तय भएको छ। सिंहदरबारमा आगजनीपछि क्षति भएका भवनहरूको अवलोकन गर्नको लागि जान लाग्नु भएको छ हो निकट स्रोतले भन्यो। सो क्रममा प्रधानमन्त्री कार्कीसँग पनि भेट्ने कार्यतालिका तय भएको जनाइएको छ। प्रधानमन्त्री कार्कीसँग किन भेट्न थालिन् त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले, यो कौतूहलताको विषय बनेको छ। त्यस्तै शिक्षा मन्त्री महावीर पुनले एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि निर्माण गर्न लागेको ओलीकुटी इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा आफ्नै शैलीमा स्ट्याटस लेख्दै उनले ओलीकुटी व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। उनले ओलीका लागि बनाइन भनिएको घरको 3D नक्सा समेत फेसबुकमा राख्दै लेखेका छन्। यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्दछ अनि घोर बेइज्जती र मानहानिको मुद्दा पनि लगाउनु पर्दछ उनको माग रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वार छनौट गर्न उम्मेदवारी आह्वान गरेको छ। आइतबार विज्ञप्ति जारी गर्दै राजसपाले प्रत्यक्षतर्फका लागि पार्टीको आन्तरिक उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुन योग्य पार्टी सदस्यलाई उम्मेदवारी दिन आह्वान गरेको हो। इच्छुक उम्मेद्वारका लागि राजसपाले आवेदन शुल्क 25,000 रुपियाँ तोकेको छ भने उम्मेद्वार छनौट रूपरेखा बमोजिम मङ्सिर 21 गतेदेखि उम्मेदवारी आवेदन खुल्ला गरेको छ। योग्यता पुगेका इच्छुक पार्टी सदस्यले आर्थिक अभावका कारणले आवेदन शुल्क तिर्न नसक्ने अवस्था भएमा आफ्नो आवेदनका साथ तोकिएका कागजात अनिवार्य रूपमा पार्टी केन्द्रीय कार्यालय वा इमेल मार्फत उम्मेदवारी छनौट समितिमा पेश गर्नुपर्नेछ। उम्मेदवारी आवेदन राजसपाको आधिकारिक मोबाइल एप मार्फत गर्न सकिने जनाइएको छ। उता गृह जिल्ला पश्चिम रुकुममा तत्कालीन माओवादीको बलियो पकड बनाएका प्रभावशाली नेता जनार्दन शर्मा प्रभाकरले पूर्ववत पार्टी छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरेपछि यहाँको विरासत जोगाउन दुवै पक्षको हानथाप सुरु भएको छ। शर्माको प्रभाव जिल्लामा अहिले पनि कायम रहेपछि साबिक माओवादी केन्द्रका नेताहरूले विगतको प्रभावलाई आफ्नो प्रतिष्ठाको रूपमा लिँदै वर्चस्व आफ्नै पक्षमा रहेको देखाउने भगीरथ प्रयत्न गरिरहेका छन्। यसैबीच नयाँ पार्टी प्रलोपा गठन गरेपछि शर्मा पहिलो पटक आइतबार गृह जिल्ला रुकुम पुगेका छन्। शर्मा रुकुमको सल्ली विमानस्थलबाट बाहिरिँदै गर्दा नेकपा समर्थित केही युवाले कालो झण्डा देखाई नाराबाजी गरेका थिए। रुकुम पश्चिमका पूर्व माओवादी नेताहरूले नवगठित नेकपाको प्रभाव रहेको देखाउन शर्मा विरोधी गतिविधि गर्न खोजे पनि पहिलो गाँस्ने ढुङ्गा लागेको रुकुममा चर्चा हुन थालेको छ। साबिक माओवादी केन्द्रको कर्णाली प्रदेश अध्यक्ष रहेकी विमला केसी, अर्का नेता गोपाल शर्मा अनल र जिल्ला इन्चार्ज बसन्त शर्माले जिल्लाभरका नेता कार्यकर्ताले शर्माको जिल्ला आगमनमा अवरोध गर्न निर्देशन जारी गरे पनि उल्लेखनीय उपस्थित हुन नसक्दा अर्को पक्षको शर्मालाई कमजोर देखाउने पहिलो प्रयास नै असफल हुन पुगेको हो। रुकुमका एक पूर्व माओवादी नेताका अनुसार जिल्लाका नेताहरू विमला केसी, गोपाल शर्मा, अनल र बसन्त शर्माले जिल्लाभरका नेता कार्यकर्ताले आफ्नो शक्ति देखाउनका लागि शर्माको विरोधमा उपस्थित हुन निर्देशन जारी गरे पनि सहभागिता न्यून देखिएपछि अहिले समीक्षामा जुटेका छन्। यसले शर्मा आफ्नो गृह जिल्लामा कमजोर नरहेको र पूर्वोत्तर पार्टीको नेता कार्यकर्ता र जनसमर्थन उनकै पक्षमा अहिले पनि रहेको आजको विरोध कार्यकर्ताहरूको उपस्थितिले प्रश्न पारेको बताइएको छ। ती नेताले भने जिल्लामा जनार्दनको प्रभाव नरहेको देखाउन विरोध प्रदर्शनका लागि व्यापक गृह कार्य गरिए पनि करिब 10 जना जतिको अराजक युवा मात्रै उपस्थित भएपछि पूर्व योजना असफल भएको निष्कर्ष निकाल्दै समीक्षा सुरु भएको जनाइएको छ। यता प्रलोपाका नेताहरूले आफ्नो गृह जिल्लामा शर्मामाथि भएको व्यवहारको भर्त्सना गरेका छन्। पार्टीको केन्द्रीय सदस्य आरपी नेउपाने नरेशले शर्मामाथि कालो झण्डा देखाएर गरिएको विरोधलाई कायर मानसिकताको उपजको संख्या दिएका छन्। उनले यसलाई गुण्डागिर्दी शैलीको प्रदर्शन भनेका छन्। कायर मानसिकता, अराजक र नैतिकताहीन चरित्र र व्यवहारको कुराजनीतिक संस्कार प्रदर्शन गरिनु पतन अघिको गुण्डागिर्दी प्रदर्शन हो। यो अब जनताले प्रष्ट बुझ्न पाउनेछन्, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेको महाधिवेशनमा युवा संघ नेपालले कम्तीमा 50,000 युवा काठमाडौँमा उतार्ने दावी गरेको छ। युवा संघ अध्यक्ष क्षितिज थेबेले दिएको जानकारी अनुसार मङ्सिर 27 गते हुने महाधिवेशनको उद्घाटन सभामा युवाहरूको उल्लेखनीय सहभागिता बढाउन संघले विभिन्न वडा, जिल्ला, पालिका र प्रदेशहरू कमिटीहरूलाई अनिवार्य रूपमा युवाहरूको सहभागिताका लागि उत्प्रेरित परिचालन गरेको छ। थेबेका अनुसार काठमाडौँ र ललितपुरका 61वटा वडाहरू 100,000का दरले 6,100 उपत्यका अन्य 19वटा पालिकाबाट 1,000का दरले 19,000 उपत्यका बाहिर बाहेक बागमतीका 10वटा जिल्लाबाट 1,500को दरले 15,000 जना युवा जुटाउने युवा संघको तयारी छ। यसैगरी महाधिवेशन कोशी प्रदेशबाट 4,000, मधेसबाट 4,000, गण्डकीबाट 3,000, लुम्बिनीबाट 2,000, कर्णाली सुदूरपश्चिम प्रदेशबाट 500को दरले 1,000 युवा जुटाउने युवा संघले जनाएको छ। हामी टाउको गनेर नै 50,000 युवा कार्यक्रम स्थलमा उतार्छौँ। त्यसका लागि हाम्रो संगठन सबै कमिटीहरू परिचालन गरेको छौँ, थेबेले जानकारी दिएका छन्। एमालेको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाहगारी स्थित तीनकुने मैदानमा हुने एमाले जानकारी गराइसकेको छ। त्यस्तै मोरङमा 12 वर्षीय बालिकाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। लेटाङ नगरपालिका 2 बस्ने अंशु असोज 21 गतेदेखि बेपत्ता भएका थिए। उनको शव 18 दिनपछि कार्तिक 7 गते लेटाङ 2 को के बेलबारी चिसाङ सामुदायिक वन जंगलभित्र फेला परेको थियो। शव पहिचान हुन नसक्ने अवस्थामा फेला परेको, त्यहाँ भएका कपडा, हाफ प्यान्ट, चप्पल र घडीको आधारमा अंशुको शनाखत गरिएको थियो। उनको हत्या गरेको अभियोगमा प्रहरीले छिमेकी 58 वर्षीय पदमबहादुर अधिकारीलाई पक्राउ गरेको छ। उनले ती बालिकालाई विभिन्न प्रलोभन देखाएर घरबाट अन्दाजी 4-5 मिटर टाढा जंगलमा लगेका थिए। त्यहाँ लगेर हसियाले घाँटीमा प्रहार गरी हत्या गरेका थिए। अनुसन्धान गर्नका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी कोशी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय मोरङबाट संयुक्त टोली खटिएको हो। यसरी अनुसन्धान गरी आइतबार पक्राउ परेका पदम बहादुरलाई सार्वजनिक गरिएको जनाइएको छ।